सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम सन्तोषजनक नभएको टिप्पणी गर्नुभएको छ। राजनीतिशास्त्री समाज नेपालले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले सरकारले जनचाहना अनुसार काम गर्न नसकेको बताउनु भएको हो। सरकारले पार्टी चलाउने प्रक्रिया उल्टो भएको भन्दै वरिष्ठ नेता नेपालले पार्टीबाट सरकार सञ्चालित हुनुपर्ने धारणा पनि राख्नुभयो। पार्टी एकीकरण प्रक्रिया टुङ्गो लगाउन ढिलाइ हुँदा पार्टी छाड्ने क्रम बढ्दै गएको भन्दै नेता नेपालले विधि र अनुशासनबाट पार्टी चल्नुपर्ने जिकिर गर्नुभयो। केही व्यक्तिबाट मात्र पार्टी चलाउन खोज्दा पार्टीभित्र असन्तुष्टि बढ्दै गएको उहाँले बताउनुभयो।
राम्रो गरेको देखिनु पर्छ। त्यसो त्यो देखिने गरी राम्रो काम देखिने गरी गर्न सकियो भने यति राम्रो मौका हामीले पाएका छौँ, यो मौका इतिहासमा कमैले प्राप्त हुन्छ। वास्तवमा संसारका कम्युनिस्ट पार्टीका अनुभवहरू, छिमेकी भारतको अनुभवलाई पनि ध्यानमा राख्नुपर्छ। के कारणले सिपिआइएमले चाहिँ त्यसरी समर्थन गुमायो? समर्थन गुमाउनुको पहिलो कारण मेरो विचारमा कम्युनिस्ट पार्टीभित्रका जो नेताहरू थिए उनीहरूमा अहङ्कार हाबी भयो। उनीहरूले टेकन it granted, यो सिपिएम त छ, अब कोही आउनु सक्दैन भन्ने ठाने र जनतालाई चाहिँ उनले भ्रष्टाचार गर्ने, जनतालाई धोका दिने, जनतालाई व्यवस्था गर्ने कामहरू चाहिँ गर्न थाले र उनीहरू जनता र कार्यकर्ताको बिचको दूरी बढेर गयो। जब दूरी घट्नुपर्ने हो, एक हुनुपर्ने हो, नङ र मासु जस्तो सम्बन्ध हुनुपर्ने, जनताबाट अलगाव भइसकेपछि कम्युनिस्ट पार्टी चित्तियो। त्यसो हुनाले नेता र कार्यकर्ता, कार्यकर्ता र जनता बिचको सम्बन्ध पुरै नङ र मासु जस्तो, पानी र माछा जस्तो हुनुपर्दछ।
कार्यक्रममा सहभागी अन्य वक्ताहरूले भने एकीकरण प्रक्रिया अन्यल हुँदा भूमिका विहीन हुनु परेको गुनासो गरेका थिए।